नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली क्रिकेट पहिलो पटक फिक्सिङको भुमरीमा। T20 लिगमा स्पट फिक्सिङको पुष्टि, 3 जना क्रिकेटर पक्राउ, 4 नेपाली सहित 10 जना संलग्न रहेको आशंका।
कुनै पनि बहानामा राष्ट्रपति निर्वाचनको मिति नसार्न कांग्रेसको चेतावनी। कानुनी अप्ठ्यारा फुकाउन माग, उम्मेद्वार जिताउन सत्ता गठबन्धन फुटाउने रणनीति।
नेकपा माओवादी, नेकपा एस र नेकपा संयुक्त बीच एकीकरण प्रक्रिया अन्तिम चरणमा। दस्तावेज आदान प्रदान, जसपासँग पनि मोर्चा बन्दीका लागि छलफल जारी।
सिरियाको दक्षिणी प्रान्तको अलेपोमा 7 तले भवन भत्किँदा 5 बालबालिका सहित 16 जनाको मृत्यु। मृतकको संख्या बढ्न सक्ने प्रहरीको अनुमान, उद्धार कार्य जारी।
र हरेक वर्ष हुँदै आएको स्पोर्ट्स अवार्डको 19औं संस्करण आगामी फागुन 23 गते 8 प्रमुख विधामा अवार्ड वितरण गरिने।
अब प्राइम न्युज विस्तारमा। उतार चढावपूर्ण अवस्थाबाट गुज्रिरहेको नेपाली क्रिकेट फेरि एकपटक दलदलमा फसेको छ। नेपाली क्रिकेट संज्ञानको नेतृत्वले सुझबुझपूर्ण ढंगले काम गर्न नसक्दा नेपाली क्रिकेट स्पट फिक्सिङ जस्तो गम्भीर भुमरीमा फस्न पुगेको छ। क्यानले सञ्चालन गरेको नेपाल T20 लिगमा स्पट फिक्सिङको आरोपमा एक पूर्व खेलाडी र एक उदयमान खेलाडी पक्राउ परेसँगै नेपाली क्रिकेट अन्तर्राष्ट्रिय जगतमै बदनाम हुने देखिएको छ। एक रिपोर्ट।
पैसाका लागि जस्तो सुकै अपराध गर्न पनि पछि नपर्ने खेलाडी भएपछि समग्र क्रिकेट खेल नै बदनाम हुन पुगेको छ। त्यसो त प्रारम्भिक अनुसन्धानका क्रममा स्पट फिक्सिङ गरेको पाइएको हो। सूक्ष्म अध्ययन र अदालतीय प्रक्रिया टुङ्गिँदासम्म स्पट फिक्सिङ नभएको पुष्टि हुन पनि सक्छ। तर नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको नेपाल T20 league क्रिकेटमा स्पट फिक्सिङ भएको निष्कर्षसहित केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रतिवेदन तयार पारेसँगै नेपाली क्रिकेटले ठूलो क्षति बिहोरेको छ।
त के देखियो भने मैदानमा टुर्नामेन्ट स्टार्ट हुँदाखेरि चाहिँ कतै पनि क्रिकेटको लागि त्यो ग्राउन्डमा स्पोन्सर्सहरू देखिएन, हैन, फ्रेन्चाइज टिमहरूको पनि स्पोन्सर्सहरू देखिएन। त्यो नदेख्नु आफैमा शङ्कास्पद छ। त्यसपछि उसले अब अहिले आएर चाहिँ जे जे कुरा समाज सञ्चार माध्यममा आइरहेको छ त्यो राम्रो होइन, हैन। अब यसले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली क्रिकेटलाई चाहिँ साख गिराउने काम गरेको छ, हैन, यसले राम्रो हुँदैन।
फिक्सिङ गरेको आरोपमा पूर्व राष्ट्रिय क्रिकेट खेलाडी मेहबुब आलमलाई प्रहरीले मोरङबाट पक्राउ गरेको छ। त्यस्तै राष्ट्रिय क्रिकेट टोलीका अर्का सदस्य आदिल अन्सारीलाई ब्युरोले सप्तरीको राजविराजबाट पक्राउ गरेको छ। पूर्व अलराउन्डर मेहबुब अलाम तिनै खेलाडी हुन् जसले एकै खेलमा 10 विकेट लिएर विश्व कीर्तिमान बनाएका छन्। उनले 2008मा मोजाम्बिक विरुद्धको खेलमा 10 विकेट लिएर रेकर्ड कायम गरेका थिए। आदिल भने राष्ट्रिय टिमका उदयमान अलराउन्डर हुन्। आदिलले लिगमा जनकपुर रोयल्सबाट खेलेका थिए भने आलम भने कुनै टिमको सदस्य थिएनन्। आलमले क्यानको रणनीतिक साझेदार 73 स्पोर्ट्सका मालिक जतिन अहुवालियाको योजना अनुसार स्पट फिक्सिङमा सहयोग गरेको CIB दावी छ। आलमले जतिनलाई अन्य खेलाडीहरूसँग पनि सम्पर्क गर्न सहयोग गरेका थिए। क्यानले 73 स्पोर्ट्सलाई नेपाल T20 league बिक्री गर्ने प्रक्रिया सुरु भएदेखि नै विरोध भएको थियो। 73 स्पोर्ट्समाथि प्रश्न उठाउँदा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बेवास्ता गर्दै लिगको रणनीतिक साझेदार बनाएका थिए। त्यसको नतिजा स्पट फिक्सिङसम्म पुगेको छ। चतुरबहादुर चन्दले अरूको कुरा नसुनी अध्यक्ष पदको बलमा विवादित कम्पनीलाई लिगमा जोड्नुले उनी पनि कुनै स्वार्थमा केन्द्रित भएका थिए कि भन्ने आशंका जन्माएको छ। किनकि उनै चन्दले मन पराएको 73 स्पोर्ट्सका मालिकको योजना अनुसार स्पट फिक्सिङमा सहयोग गरेको CIB दावी छ। यसरी क्यान नेतृत्वको अपरिपक्वता, खेलाडीको गैर जिम्मेवारीपन, साझेदारको नाममा षड्यन्त्र गर्ने 73 स्पोर्ट्सका कारण नेपाल क्रिकेटमा नराम्रो धक्का लागेको छ।
यो T20 league स्टार्टिङबाट नै सम्झौता गर्दाखेरि नै धेरै विवादहरू भएको थियो। जो 73 स्पोर्ट्सलाई चाहिँ नेपाल क्रिकेट सङ्घले सम्झौता गर्दाखेरि नै कुनै पनि ब्याकग्राउन्ड नहेरिकन, सार्वजनिक खरिद प्रक्रिया पुरा नगरिकन, जसरी संसारभरि कुनै पनि इभेन्ट प्रतियोगिता नगरेको कम्पनीलाई चाहिँ यो T20 league गर्न दिनु नै गलत थियो।
विश्वमा राष्ट्रको नाम राख्ने विश्वास लिएका खेलाडीले नै राष्ट्रको बदनाम गराएपछि अब कसको विश्वास गर्नु?
यो गम्भीर प्रश्न उठेको छ। स्पट फिक्सिङ गरेको आरोपमा पक्राउ परेका विरुद्ध राज्य विरुद्ध कसुर अभियोगमा अनुसन्धान हुने भएको छ। सीआईबीले स्पट फिक्सिङमा 4 नेपाली र 6 विदेशी संलग्न भएको निष्कर्ष निकालेको छ, जसमध्ये महबुब आलम र आदिल अन्सारी सहित 3 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये एकजनाको नाम खुलाइएको छैन।
नेपाली कांग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय गरेको छ। त्यसका लागि समयमै निर्वाचन गर्न सरकारको ध्यानाकर्षण समेत गराइएको छ। त्यस्तै प्रधानमन्त्रीलाई विश्वासको मत दिनु गलत थियो भनेर शेखर कोइरालाले नबोलेको पनि कांग्रेस इतर समूहले प्रश्न पारेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले राष्ट्रपति निर्वाचन समयमै गर्न सरकारको ध्यान आकर्षण गरेको छ। राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने संविधानको व्यवस्था र एक महिना अघि नै राष्ट्रपति निर्वाचन हुनुपर्ने ऐनमा भएको विरोधाभासबीच निर्वाचन आयोगले पनि निर्वाचनको मिति तोक्न सकेको छैन। यस्तो अवस्थामा नीतिगत सुधार गर्ने काम पनि सरकारकै भएको कांग्रेस पदाधिकारी बैठकको निष्कर्ष छ। बैठकले संविधानको व्यवस्था बमोजिम फागुन 28 भित्रै नयाँ राष्ट्रपति आउने गरी प्रक्रिया थाल्न सरकारसँग माग समेत गरेको छ।
आजको हामीहरूको बसाइमा विशेष गरी राष्ट्रपतिको निर्वाचन समयमा हुनुपर्छ संविधानको व्यवस्था अनुसार, कानुनको व्यवस्था अनुसार र कानुनी संवैधानिक केही विरोधाभासहरू छन् भने त्यो मिलाउने काममा सरकारले तत्काल तदारुकता देखाउनुपर्छ र राष्ट्रपतिको उम्मेद्वारका लागि हाम्रो आफ्नो उम्मेद्वार हुन्छ र हाम्रो उम्मेद्वारलाई जिताउनका लागि अन्य दलहरूसँग पनि छलफल गर्दै पार्टी एकताबद्ध भएर राष्ट्रपतिमा आफ्नो उम्मेद्वार जिताउनका लागि सम्पूर्ण खालको तागत लगाउने, एकताबद्ध तागत लगाउने कुरा आजको बैठकको निचोड त्यति नै हो।
शनिबार भएको कांग्रेस इतर समूहको भेलामा समूहका नेता शेखर कोइरालाले सरकारलाई विश्वासको मत दिएर गल्ती भयो भनेका समाचार आएका थिए, तर त्यो विषयमा कुनै चर्चा नै नभएको उक्त समूहले प्रश्न पारेको छ। सरकारलाई दिएको विश्वासको मत र राष्ट्रपति निर्वाचनको मुद्दामा कांग्रेस एक ढिक्का रहेको, यी विषयमा कुनै विवाद नरहेको इतर समूहले प्रश्न पारेको छ।
त्यो बाहिर जसरी समाचार आयो, विश्वासको मत दिनु गलत थियो, अब हामी फिर्ता लिन्छौँ भन्ने ढङ्गको त्यो समाचार सरासर गलत हो। त्यो भएकै छैन। हामी केवल समीक्षाको क्रममा छौँ। केन्द्रीय समितिमा पुग्दा पनि हामी समीक्षा गर्छौँ र यस्ता भेलाहरू बैठक हुँदा पनि हामी समीक्षाकै चरणमा क्रममा छौँ। यो कुरा म स्पष्ट पार्न चाहन्छु।
कांग्रेस राष्ट्रपति निर्वाचनमा ऐनमा सुधार चाहन्छ। ऐन सुधार गर्दा संविधान बमोजिम 5 वर्षको कार्यकाल कायम रहन्छ। यसरी हेर्दा राष्ट्रपतिको निर्वाचन फागुनमा गर्नुपर्ने हुन्छ। कांग्रेसले संविधानमा भएको व्यवस्था अनुरूप निर्वाचन हुनुपर्छ भन्ने माग गर्दा निर्वाचन सार्न खोजेको आरोप लाग्छ कि भन्ने डरले समयमै निर्वाचन गर्नुपर्ने माग समेत छुटाएको छैन।
संविधानले राष्ट्रपतिलाई आलंकारिक भने पनि यसअघिका राष्ट्रपतिले कार्यकारीकै जस्तो भूमिका निर्वाह गरेको टिप्पणी हुने गर्छ। अब फेरि राष्ट्रपतिको निर्वाचन हुनै लाग्दा दलहरू आफ्नै दाउपेचमा लागेका छन्। सत्ता गठबन्धनबाट एमाले स्वाभाविक दावेदार छ भने कांग्रेसको अर्जुन दृष्टि पनि राष्ट्रपतिमै छ। एक रिपोर्ट।
कांग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको गठबन्धन टुटेपछि एमाले र अन्य दलको सहयोगमा माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेका छन्। आफ्नो मुठीबाट प्रधानमन्त्री तथा सभामुख जस्ता राजकीय पद गुमे पनि कांग्रेसले मुलुकको राष्ट्र प्रमुखको पद हत्याउने दाउपेचमा लागेको छ। आफ्नै अपरिपक्व निर्णयका कारण सत्ता गुमाएको अवगाल खेपेका कांग्रेस सभापति देउवाले राष्ट्रपति हात लगाउन माओवादीलाई फकाउँदैछन्। पुस 26 गते जोखिम मोल्दै प्रचण्डलाई विश्वासको मत पनि कांग्रेसले यसकै स्वार्थमा दिएको बुझ्न सकिन्छ। त्यति बेला प्रचण्डले सभापति देउवालाई राष्ट्रपतिमा सहयोग गर्न सक्ने वचन समेत दिएको कांग्रेस नेताहरू बताउँछन्। अहिले पनि राष्ट्रपति पद आफ्नो पक्षमा पार्न एमाले बाहेकका दलसँग छलफल जारी रहेको कांग्रेसका नेताहरू बताउँछन्।
सल्लाह त संसदमा भएका जति पनि दलहरू छन् सबैको सहयोग लिन कोसिस गर्ने हो नि, हामीले त समर्थन सहयोग त सबैको लिने कोसिस गर्ने हो नि। अब प्रधानमन्त्रीको पार्टीसँग पनि हामीले सहयोग माग्ने हो, अन्य दलहरूसँग पनि माग्ने हो।
राष्ट्रिय सहमतिमा जोडिँदै कांग्रेसले राष्ट्रपतिका लागि पहल गरिरहेको भए पनि सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको एमाले कांग्रेसलाई राष्ट्रपति नदिने यसअघि नै बताइसकेको छ। एमाले अध्यक्ष ओली निकट नेता देवेन्द्र दाहालले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति एमाले उम्मेद्वारको पक्षमा हुने बताए।
पुष्पकमल दाहाल प्रचण्ड कमरेड जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टी र हाम्रो पार्टीको पार्टी दुईजना अध्यक्षहरूले अथवा पार्टीगत रूपमा चाहिँ सल्लाह छलफल हुँदाखेरि नेकपा एमालेबाट राष्ट्रपति उम्मेदवारी दिने भन्ने भएको छ। अब राष्ट्रिय सहमति गर्दाखेरि एमालेकै उम्मेदवारको सँगको बिचमा चाहिँ राष्ट्रिय सहमति हुन्छ अथवा उम्मेदवारको बारेमा राष्ट्रिय सहमति हुन्छ, किनभने एमाले उम्मेदवार दिने, एमाले राष्ट्रपति पाउने भन्ने कुरा भइसकेको छ।
राष्ट्रपतिका कतिपय काम तथा गतिविधि कार्यकारी भूमिकाको जस्तो देखिएका कारण सबै दलका नेताको नजर अहिले शीतल निवासतिर सोझिएको छ। आगामी फागुनमा राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यकाल समाप्त हुने हुँदा यो पद हात पार्न सत्ता गठबन्धनका उच्च स्तरकै नेताहरू लागि परेका छन्। पहिलो शक्तिको रूपमा संसदीय निर्वाचनले स्थापित गरेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आकांक्षी छन्। लोसपाका अध्यक्ष महन्त ठाकुर र नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि राष्ट्रपतिका आकांक्षी हुन्। सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेकपा एमाले बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेमाङ र अष्टलक्ष्मी शाक्य मध्येबाट राष्ट्रपतिमा अघि सार्ने सम्भावना रहेको छ। राष्ट्रपति पद साझा, सम्मानित र सर्वोच्च भएको कारण राष्ट्रपति कुन दलले प्राप्त गर्छ भनेर शक्ति केन्द्रले समेत नजर लगाइरहेका छन्। संविधान अनुसार चल्नुपर्ने भए पनि राष्ट्रपतिले विगतमा कार्यकारीले गरेको निर्णय कतिपय अवज्ञा गरेकाले शक्तिशाली जस्तो भूमिका खेलेका कारण यो पद हात पार्न तछाड मछाड देखिएको छ। हुन त विगतमा नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले पनि कार्यकारी प्रधानमन्त्रीको सिफारिस उल्लङ्घन गरेको आरोप लाग्ने गरेको छ। यसैगरी वर्तमान राष्ट्रपति भण्डारीले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर तथा सरकारले पटक पटक ल्याएका केही अध्यादेश जारी नगरेर कार्यकारीको जस्तो गतिविधि गरेकी छन्। राष्ट्रपति भण्डारीको पदावधि आगामी फागुन 28 गते सकिँदैछ। पदावधि सकिनुभन्दा एक महिना अघि नै निर्वाचन गराउनु पर्ने कानुनी व्यवस्था छ, जसका कारण राष्ट्रपति हात लगाउन दलहरू राजनीतिक समीकरण बनाउने दाउमा छन्। Political bureau, Prime HD, Kathmandu.
नागरिकता प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने राहदानीको विषयमा पनि तानिएका छन्। अमेरिकाको नागरिकता र राहदानी तथा नेपालको नागरिकता र राहदानी एकैपटक लिएको भन्दै उनका विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटको बुधबारबाट सुनवाई हुँदैछ। कानुनका जानकारले दोहोरो नागरिकता र राहदानी प्रयोग गरेको देखिएकाले उनलाई कसुर अनुसारको कारबाही हुन सक्ने बताएका छन्। एक रिपोर्ट।
नागरिकता ऐनको दफा 10 को 1 मा कुनै नेपाली नागरिकले आफू खुसी विदेशी नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने उल्लेख छ। तर 2050 साल फागुन 1 मा नेपाली नागरिकता लिएका रवि लामिछानेले अमेरिका पुगेपछि 2070 फागुन 2 मा आवश्यक प्रक्रिया पूरा गरेर त्यहाँको नागरिकता लिएका थिए। यसो हुँदा उनको नेपाली नागरिकता स्वत खारेज भएको बुझिन्छ। 2071 जेठ 22 मा नाता भिसामा नेपाल आएका रविले पुरानै नागरिकताको विवरण अनुसार नेपाली नागरिकता निकालेको स्वीकार गरेका छन्। दोहोरो नागरिकता रहेको भन्दै अदालतमा मुद्दा परेपछि उनले 2075 जेठ 4 मा नेपालमा बस्ने भन्दै उनले अध्यागमन विभागलाई नागरिकता र राहदानी त्यागेको अमेरिकी स्टेट डिपार्टमेन्टले स्वीकार गरेको लिखित जानकारी बुझाएका थिए। रिट निवेदकले अमेरिकाको नागरिकता र पासपोर्ट त्यागेपछि ढाँचा अनुसारको निवेदन दिएको भए उनले नेपालको नागरिकता पाउँथे, तर उनको खारेज भइसकेको नागरिकता पुनः बिउतिएको कुनै कागजात तथा प्रमाण नभएको कारण अहिले उनी नेपाली नागरिक नभएको जिकिर गरिएको छ। उनले अमेरिकाको नागरिकता र पासपोर्ट लिएको भए पनि पुरानै नेपाली नागरिकताको निरन्तरता कायम रहेको जिकिर गर्दै आएका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले एकैपटक लामिछानेले अमेरिकाको नागरिकता र पासपोर्ट हुँदाहुँदै फेरि नेपालको नागरिकता र पासपोर्ट लिएको कारण उनले गैर कानुनी काम गरेको बताए।
2014मा उहाँले अमेरिकाको नागरिकता लिएको देखिन्छ, सन् 2014मा लिएको देखिन्छ। अनि सायद 2018मा उहाँले त्याग गर्नुभएको छ के अरे अमेरिकाको नागरिकता। इन the mean time उहाँले 2015मा फेरि नेपालको पासपोर्ट पनि लिनुभएको छ। भने एउटै व्यक्ति अमेरिकन पासपोर्ट, नेपाली पासपोर्ट लिन त्यो पनि गैर कानुनी काम हो, कसुरजन्य क्रिया हो त्यो।
2071 सालमा अमेरिकी नागरिकको हैसियतमा नेपाल आएका उनी नेपाली सञ्चार माध्यममा स्थापित हुन सफल भए। त्यति बेला श्रम स्वीकृति नलिई काम गरेको भनेर उनलाई प्रेस काउन्सिलले समेत स्पष्टीकरण सोधेको थियो। अमेरिकाको नागरिकता नत्यागिकन 2072 सालमा पुरानो नेपाली नागरिकताको आधारमा नेपालको राहदानी लिएका लामिछानेलाई सर्वोच्चले दोषी करार गरे हदैसम्मको सजाय हुने कानुनका जानकारहरूको भनाइ छ।
रवि लामिछानेजीको नागरिकता कायम नरहेको अवस्था अहिलेसम्म आजको डेटसम्म कायम छ। उहाँले पुनः प्राप्ति गर्नुभएको छैन भनेपछि उहाँ अहिले नेपाली नागरिक होइन। यदि उहाँ गृहमन्त्री भएर बसिरहनु भएको छ भने विदेशी व्यक्ति गैर नेपाली अहिले नेपालको विदेश मन्त्री छ, के अरे गृहमन्त्री छ। राज्यका सम्पूर्ण अङ्गहरू निर्वाचन आयोगदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर सबै मूक दर्शक भएर राज्य सञ्चालनका प्रधानमन्त्री लगायत देशका सुरक्षाका जिम्मा लिने सारा निकायहरू अहिले मूक दर्शक भएर हेरिराख्नु भनेको त यो कानुनविहीनताको अवस्था त हो नि। अराजक, यो अराजक, योभन्दा ठुलो अराजकताको नमुना अरू के हुन सक्छ?
पुराना राजनीतिक दलप्रति जनतामा निराश बढेको आक्रोशबीच छोटो समयमा पार्टी गठन गरेर उपप्रधान तथा गृहमन्त्री समेत बनेका लामिछानेले आफ्नो मुद्दाको बारेमा सर्वोच्च अदालतमा रिट दायर भए पनि मुद्दालाई प्रभावित पार्न उपप्रधान तथा गृह मन्त्रालय लिएको भन्दै उनको चौतर्फी आलोचना हुन थालेको छ। सर्वोच्च अदालतले अग्राधिकार दिएका कारण उनको मुद्दाको छिट्टै फैसला हुन सक्ने बताएको छ। सर्वोच्च अदालतले उनलाई दोषी ठहराएमा उनको सांसद पद तथा मन्त्री पद मात्रै गुम्ने छैन, उनले कानुन अनुसारको सजाय समेत भोग्न बाध्य हुनुपर्नेछ।
नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपा संयुक्त बीच पार्टी एकीकरण अन्तिम चरणमा पुगेको छ। एकीकृत समाजवादी र जसपा बीच एकीकरण हुने चर्चा धेरै भए पनि जसपासँग भने अझै छलफलकै काममा रहेको एकीकृत समाजवादीले बताएको छ। एक रिपोर्ट।
जसपा र एकीकृत समाजवादी एकीकरणको अन्तिम चरणमा रहेको प्रचार भए पनि केही वैचारिक मतभिन्नता मिलाउनै पर्ने भएकाले अझै छलफलकै क्रममा रहेको बताइएको छ। तर नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपा संयुक्त भने एकीकरणको अन्तिम चरणमा पुगेका छन्। तीनवटै कम्युनिस्ट पार्टी भएकाले पनि एकीकरण सजिलो भएको एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले बताए। तर जसपासँग केही समाजवादी मुद्दामा एकरूपता भए पनि सैद्धान्तिक एकताका लागि अझै केही काम बाँकी नै रहेको जानकारी समेत भूषालले दिएका छन्।
अब दुईटा पार्टी चाहिँ कम्युनिस्ट पार्टी नै भएको हुनाले उनीहरूसँग हाम्रा धेरै कुरा मिल्छन्, नेकपा माओवादी केन्द्र र नेकपा संयुक्तसँग। स्वभावैले उनीहरूसँगका कुराहरू अलिक धेरै अगाडि बढ्ने नै भए। जसपासँग चाहिँ ऊ चाहिँ कम्युनिस्ट पार्टी नभएको हुनाले समाजवादी पार्टी हो, समाजवादका मुद्दाहरूमा हामी मिलेर जान सक्छौँ भन्ने छ। पार्टी एकताका सन्दर्भमा अलि दीर्घकालीन ढङ्गले छलफल गर्दै जानुपर्छ भन्ने छ।
एकीकरणको अन्तिम तयारीमा रहेका तीन कम्युनिस्ट पार्टीले आफ्ना राजनैतिक दस्तावेज आदान प्रदान गरिसकेका छन्। दस्तावेजमा मिलेका र नमिलेका बुँदाहरू हेरी नमिलेका विषयमा सहमति जुटाउने तयारीमा नेताहरू छन्।
हामीले हाम्रा डकुमेन्ट्सहरू आदान प्रदान गरेका छौँ, दस्तावेजहरू। ती दस्तावेजहरूको अध्ययन गरौँ र एक अर्काका मिल्दा विषयहरू के के हुन् र भिन्नताका विषयहरू के के छन् त्यो हेरौँ। मिल्दा विषय मिलिहाले, भिन्नताका विषयहरू छन् भने तिनीहरूमा छलफल गर्दै जाउँ भन्ने कुरा गरेका छौँ।
एकीकृत समाजवादी र माओवादी केन्द्रबीच चुनाव अघि नै एकीकरण गर्ने तयारी थियो। त्यही अनुरूप दुवै पार्टीले एकीकरणका लागि अध्ययन समिति पनि गठन गरेका थिए। तर तत्काल चुनावमा जानुपर्ने भएकाले एकता सम्भव नभएको नेताहरू बताउँछन्। चुनावपछि पार्टी एकीकरण अन्तिम तयारीमा रहेको माओवादी केन्द्रका नेताहरूले बताइरहँदा एकीकृत समाजवादीले भने विज्ञप्ति नै जारी गरेर त्यसको खण्डन गरेको थियो। महासचिव बेदुराम भूषालले नै उक्त विज्ञप्ति जारी गरेका थिए। समाजवादी केन्द्र र एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने चर्चा भइरहँदा माओवादी केन्द्र र एकीकृत समाजवादी मिल्दैछन्। अर्कोतर्फ माओवादी केन्द्रसँग एकीकरणका लागि डाक्टर बाबुराम भट्टराईले पनि 3 बुँदे समझदारी गरिसकेका छन्। एकीकरणको धेरै चर्चा भए पनि जसपासँग पनि मोर्चाबन्दीको मात्रै तयारी हुँदैछ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले सुदूरको पीडा राष्ट्रिय स्तरमा जोडिन नसकेको गुनासो गरेका छन्। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री रावलले केन्द्र सरकारले प्राथमिकताको आधारमा सुदूरपश्चिमलाई विशेष महत्त्व दिनुपर्ने बताए।
उनले आफ्नो राजनीतिक पद र प्रतिष्ठा प्राप्तिका लागि नभएको बताउँदै अबको 5 वर्षको कार्यकालमा अतीतलाई सम्मान गर्दै वर्तमानलाई क्रियाशील बनाउने प्रतिबद्धता व्यक्त गरे। सुदूरपश्चिममा छाउपडी र देउकी प्रथा भएको ठाउँको रूपमा मात्रै चिनिएको भन्दै उनले काठमाडौँमा कुमारी प्रथाको देवत्वकरण भए जसरी सुदूरका सामाजिक सांस्कृतिक परम्परालाई उजागर गर्नुपर्ने बताए। सुदूरको समृद्धिका लागि पढाई, कमाई र दबाईको अभियान सुदूरको पानी, खानी र जमिनलाई बाहिर ल्याउन जरुरी रहेको उनले बताए।
विश्वको बाह्रसिङ्गाको सबैभन्दा ठुलो बथान बसेको शुक्ला फाँटा 54 स्क्वायर किलोमिटरको ग्रासल्यान्ड छ। हामीसँग के छ? हामीसँग यतापट्टि कल्चरल रूपबाट हेर्दाखेरि बायोडाइभर्सिटी छ। थारूमा मैले कठरिया थारूको बायोडाइभर्सिटी छ, राणा थारूको बायोडाइभर्सिटी छ। हामीसँग चाहिँ अहिले नै तपाईँले देख्दाखेरि चाहिँ मतलब भनौँ यो डङ्गोरा थारूहरूको बायोडाइभर्सिटी छ।
उनले सुदूरपश्चिमका विभिन्न प्राकृतिक एवं सांस्कृतिक सम्पदा संरक्षण, सम्वर्धन र प्रचार प्रसारको पर्खाइमा रहेको बताउँदै आगामी दिनमा प्रदेश सरकारले यसमा विशेष ध्यान दिने बताएका छन्।
नेपाल कृषि प्रधान देश भए पनि राज्यबाट सबैभन्दा बढी ठगिएका छन् किसान। न तीन तहको सरकारको स्पष्ट नीति नियम, न समयमै मलबिउ। किसानको हक हितका लागि राज्यले आयोग बनाए पनि किसानका समस्या ज्यूका त्यूं छन्। खास गरी साना किसान राज्यबाट सधैँ उपेक्षित अवस्थामा छन्। एक रिपोर्ट।
चिनी मिल मालिकले चिनीको उचित मूल्य नपाएको भन्दै किसानहरू हरेक वर्ष माइतीघर मण्डलामा आएर राज्यसँग हार गुहार नगरेको कुनै वर्ष छैन। तर पनि उनीहरूले कहिल्यै निर्धारित समयमा उचित मूल्य पाउँदैनन्। किसानहरूको बारम्बारको मागपछि केही दिन अघि मात्र सरकारले उखुको समर्थन मूल्य तोक्यो। किसानको वर्षभरिको श्रम र लागतको सम्बोधन नगरी सरकारले मूल्य तोकेपछि किसानहरू न हर्ष न विस्मातको अवस्थामा छन्। यो त एक प्रतिनिधि उदाहरण हो। वर्षौं जसो किसानहरू कहिले त अतिवृष्टि, कहिले खडेरी, कहिले सिंचाईको अभाव त कहिले मलखात नपाएर हैरान छन्। कतिपय जिल्लाका किसानहरूले उत्पादन गरेको वस्तु कौडीको भावमा बेच्न बाध्य छन्। बन्दाकोपीको मूल्य नपाएर चितवनका किसानले सडकमा बन्दाकोपी फालेको दृश्य ताजै छ। जुम्ला, हुम्ला स्याउ खेती गर्ने किसान बजार नपाएर बारीमै कुहाउन बाध्य छन्। यस्ता अनगिन्ती समस्यामा किसान जगटिएको भए पनि राज्य बेखबर जस्तै छ। त्यसो त सरकारले किसानहरूको हक हितका लागि भन्दै किसान आयोग गठन गरे पनि आयोग उल्टै किसानले अर्ग्यानिक मल प्रयोग नगरेको, किसान र तिनै तहको सरकारबीच तालमेल नभएको भन्दै दायित्वबाट पन्छिन खोज्छ।
यो आधुनिकीकरणको नाममा हामीले चाहिँ जब काम गर्न थाल्यो, सरकारले काम गर्न थाल्यो, सरकारले काम गर्न थालेपछि चाहिँ अब घरमा भएका चाहिँ हलो होइन, हलो जुवाहरू फुकालेर राखेर ट्र्याक्टरहरू ल्याउन थाले होइन, ट्र्याक्टर उभिन थाल्यो आँगनमा। ट्र्याक्टर चाहिँ बनाउन सिप छैन होइन, ट्र्याक्टरमा हाल्ने तेल होइन बाहिरबाट आउनुपर्छ। अनि यसले गर्दाखेरिमा चाहिँ कतिपय कुराहरूमा चाहिँ परजीवी भएको होइन, परनिर्भरता भएको स्थिति चाहिँ छ।
कहिले फलफूलको मूल्य त कहिले दुधको मूल्य नतोकिँदा किसानहरू यस क्षेत्रबाट पलायन हुने स्थितिमा पुगेका छन्। कृषि उत्पादनसँग जोडिएका विषयमा बिचौलिया हाबी भएको पाइन्छ, तर सरकारले नै बिचौलियाको संरक्षण गरेको भन्दै आलोचना हुने गरेको छ। यस अघिको बजेट घोषणामा आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारीको आयातमा आगामी वर्षसम्म 30% कम गर्ने भनिएको थियो, तर यसका लागि स्पष्ट योजना छैन। तर पनि आयोग किसानहरूको हक हितमा लागि परेको बताउँछ।
कसरी चाहिँ किसानहरूको समृद्धि चाहिँ गर्न सकिन्छ त? कृषि पेसा गरे बापत आफूलाई गौरव गर्न, सन्तानहरूले गौरव गर्ने लायकको कृषि पेसा कसरी बनाउन सकिन्छ त? यो कुरामा चाहिँ हामीले छलफल गर्न गरिरहेका छौँ।
कृषि प्रधान देश भए पनि हामी कहाँ कृषिजन्य वस्तुको आयात डरलाग्दो छ। वर्षेनी अरबौं रुपैयाँको चामल मात्रै आयात गर्ने स्थितिमा रहनु पक्कै पनि विडम्बना मान्नुपर्छ। कृषि क्षेत्रको समस्या समाधानमा तिनै तहको सरकारले विशेष प्राथमिकता दिनुको विकल्प छैन। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथ सबिना कार्कीको रिपोर्ट।
बाँकीको नेपालगञ्ज लगायतका स्थानमा फैलिएको दादुराको प्रकोप नियन्त्रणमा आउन अझै एक महिना लाग्ने सरकारले बताएको छ। थप संक्रमण फैलिन नदिन सबै खालका स्वास्थ्य सतर्कता अपनाइएको पनि स्वास्थ्य मन्त्रालयको भनाइ छ। एक रिपोर्ट।
गत पुस 13 गतेदेखि नेपालगञ्ज उपमहानगरपालिकामा फैलिएको दादुरा अहिले कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका, नरैनापुर गाउँपालिका र डुडुवा गाउँपालिकामा समेत फैलिसकेको छ। अहिलेसम्म नेपालगञ्जमा 200 भन्दा धेरै बालबालिका संक्रमित भएको र एकजनाको निधन भएको छ। त्यस्तै खजुरामा 18, कोहलपुरमा 5, नैरनापुरमा 15, डुडुवामा 8 बालबालिकामा दादुराको प्रकोप देखिएको छ। निकै लामो समय हुँदा समेत दादुरा नियन्त्रण हुन नसक्दा आलोचना भइरहेको छ। यता सरकारले दादुरा नियन्त्रणका लागि उक्त क्षेत्रमा निरन्तर खोप अभियान सञ्चालन गरिरहेको बताएको छ। महामारी फैलिएपछि खोप अभियानमा तातिएको सरकारले समयमै महामारी विरुद्धको खोप अभियानलाई प्राथमिकतामा नराख्दा अन्य क्षेत्रमा समेत प्रकोप फैलिन सक्ने स्थिति छ। दादुरा प्रकोप फैलिएको क्षेत्रमा अनुगमनमा पुगेर फर्किएका स्वास्थ्य मन्त्री पदम गिरीले दादुरा नियन्त्रणका लागि आफ्नो सम्पूर्ण टिम लागि परेको बताउँदै उक्त क्षेत्रमा दादुरा प्रकोप नियन्त्रणमा आउन अझै एक महिना लाग्ने बताए।
धेरै मान्छेहरू त्यहाँ बिरामी भएको अवस्था पनि हामीले भेट्यौँ र हामी त्यहाँ स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविका हुनुभयो, त्यस्तै गरेर जनप्रतिनिधि साथीहरू हुनुभयो, स्वास्थ्यकर्मी साथीहरू हुनुभयो, अब अरू राजनीतिक दलका सबै कार्यकर्ताहरू, सामाजिक कार्यकर्ताहरूलाई हामी सबैलाई भन्यौँ, तपाईँहरू प्रत्येक घर घरसम्म पुगेर कुनै पनि घर नछुटाइकन प्रत्येक घर धुरीभित्र तपाईँहरू पसेर यो चाहिँ खोप लगाउनका लागि तपाईँहरूले चाहिँ यहाँसम्म ल्याउने काममा तपाईँहरू लाग्दिनुहोस् भन्ने हिसाबले उहाँहरूलाई हामीले आह्वान गऱ्यौँ। उहाँहरू एकदमै राम्रोसँग खट्नु, मेसिभली खट्ने काम पनि भएको छ र वडामा पनि विभिन्न चोकहरूमा, विभिन्न ठाउँहरूमा चाहिने सेल्टर बनाएर त्यहीँबाट खोप लगाउने काम पनि तीव्रताका साथ अगाडि बढेको छ। यो करिब करिब अब नियन्त्रणमा आउने स्थितिमा छ। अझै यसले एक महिना जति लाग्न सक्छ।
सरकारले सन् 2023 सम्म नेपालबाट दादुरा निवारण गर्ने लक्ष्य लिएको छ, तर अहिले बाँकेको नेपालगञ्जमा दादुरा देखिएकोले चुनौती थपिएको छ। पछिल्ला वर्षहरूमा नियमित रूपमा बालबालिकालाई प्रयोग गर्दै आएको नियमित खोप लगाउन छुटेको संख्या 4% पुगेको हुँदा दादुरा निवारणमा धक्का लाग्ने देखिन्छ। दादुरा जस्तै अन्य महामारी पनि फैलिने जोखिम अत्याधिक रहेको विज्ञहरूले बताउँदै आएका छन्। यस विषयमा सरकार अत्यन्त गम्भीर हुनुपर्ने विज्ञहरूले बताएका छन्।
दुर्गमको होस्, धनीको होस्, गरिबको होस्, त्यो भनेको के हो भने यी बच्चाहरू हाई रिस्क बच्चाहरू हुन्। कुनै पनि बेला उनीहरूलाई बिसिजी, डिप्थेरिया, पोलियो, दादुरा कुनै पनि जुन खोपहरू हामी दिन्छौँ त्यो खोपले जोगाउनु पर्ने बच्चाहरू जोगाउन सकिँदैन अथवा रिस्कमा हुन्छन्, उनीहरू जोखिममा हुन्छन्। जोखिममा हुनु भनेको उनीहरूको कुनै पनि बिरामी पर्न सक्ने, अपाङ्ग हुन सक्ने र मृत्यु हुन सक्ने सम्भावना रहन्छ। त्यसकारणले यो तथ्याङ्कमा गभर्मेन्ट सिरियस बन्नुपर्छ।
दादुराको महामारी देखिएको उक्त क्षेत्रमा धेरैजसो बालबालिकाले दादुरा विरुद्धको खोप नै नलगाएको पाइएको छ। देशभरिको तथ्याङ्क हेर्ने हो भने धेरै बालबालिका नियमित खोप लगाउनबाट वञ्चित भएको हुन सक्ने विज्ञको आंकलन छ। तसर्थ खोप अभियानलाई देशैभरि अभियानका रूपमा लैजान जरुरी देखिन्छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले वायुसेवा निगमका जहाजहरूको दैनिक रिपोर्ट पनि पेश गर्न निर्देशन दिएका छन्। सोमबार वायुसेवा निगमको कार्यालय निरीक्षण गर्दै मन्त्री किराँतीले निगमका जहाज समयमा नै नउड्दा बदनाम हुन पुगेको भन्दै अब दैनिक रिपोर्ट पनि पेश गर्न निर्देशन दिएका हुन्। हवाई सेवामा एक सेकेन्डको पनि महत्व हुने भन्दै समयमै जहाज उडाउन र नेपाली समयको बदनाम नगर्न उनले चेतावनी दिए। मन्त्री किराँतीले निगम सुधारका लागि छिट्टै आर्थिक योजना पेश गर्न र एक महिनाभित्र अनलाइन मार्फत टिकट काट्ने व्यवस्था गर्न पनि निगमलाई निर्देशन दिए।
तिले सक्छ, बुद्धले सक्छ, सीताले सक्छ, यसले चाहिँ किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ। यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा दिए पनि भइहाल्यो। अहिले म बोलिसक्छु, अहिले म बोलिसक्छु। यो सकिएन भने त केही नै गर्न सकिँदैन, साँच्चै कुरो हो, यो केही पनि होइन। समयमा तपाईँको चाहिँ उडान नहुने कुरा, समयमा उडान नहुने कुरा नेपाली टाइमलाई बदनाम गर्न पाइन्छ? गोर्खालीहरू गएर संसार जितेको होइन, एक सेकेन्ड टाइम तलमाथि भएको त सारा ध्वस्त हुन्थ्यो नि त, गोलीले त टाइम भन्दैन नि। अनि सबभन्दा बढी त्यो टाइमको तपाईँको म्यानेज गरेर संसार थर्काउने गोर्खाली लडाइँमा, जहाज उडाउनेमा नेपाली टाइम भएर बदनाम भक्को भक्को, यो नहोस् न कृपया।
नेपाली टाइमको बदनाम नहोस्, समयमा तपाईँको चाहिँ यो हुनुपर्छ।
उनले यसअघि भएका गल्तीलाई अब उपरान्त नदोहोर्याउन निर्देशन दिँदै सकारात्मक काममा सधैँ साथ दिने स्पष्ट पारेका छन्।
2076 पौष 25 गते धनुषाको श्रीपुर स्थित औरही खोलामा खोला उत्खननको विरोध गर्दा हत्या गरिएका ओम प्रकाश महतो दिलीपको परिवारले न्याय नपाएको गुनासो गरेको छ। किटानी जाहेरी दिएका केहीलाई धरौटीमा छाड्नेदेखि अदालतले समयमै फैसला नगर्दा आफूहरू अन्यायमा परेको गुनासो उनीहरूको छ। न्याय नपाउँदा दिलीपका बाबु आमाको आँखाबाट अझै आँसु बग्न छाडेको छैन। एक रिपोर्ट।
घटना 2076 पौष 25 गते शुक्रबारको हो। धनुषाको श्रीपुर स्थित औरही खोलामा खोला उत्खननको विरोध गर्न डोजर र टिप्पर आएको थाहा पाउने बित्तिकै घरमा भएको मोटरसाइकल लिएर पुग्थे ओम प्रकाश महतो दिलीप। त्यो पनि एका बिहानै उसको साथी रोशन कुमार यादवले खबर दिनासाथ ओम प्रकाश महतो दिलीप घरबाट बिहान 4 बजे निस्केका थिए। उनी त्यहाँ पुग्ने बित्तिकै उनीमाथि लिभर र रडले प्रहार हुन थाल्यो। शरीरको विभिन्न अङ्गमा रडले घोची घोची यातना दियो। पछि त्यही रहेको टिफरले किचेर उनको क्रूरतापूर्वक हत्या भयो।
स्वर्गीय दिलीप महतोको हत्या भएको 3 वर्षभन्दा धेरै भइसक्यो। त्यही सन्दर्भमा दिलीप महतोको परिवारसँग हामी आज गएर कुराकानी गर्नेछौँ।
घटना घटेको 3 वर्षभन्दा बेसी भयो, तर दिलीपका आमाको आँखाको आँसु अझै पनि सुकेको छैन। दिलीपको परिवार अझै पनि शोकमै छन्। न्यायका लागि भौतारिँदै विभिन्न नेताहरूको घर पनि धाउँछन्, तर उनीहरूको पीडा कसैले सुनेका छैनन्। न्यायका लागि लड्न थालेको 3 वर्षभन्दा बढी भयो। मुद्दा अझै कति दिनसम्म चल्ने हो त्यो पनि उनीहरूलाई थाहा छैन।
बौआके मन छलै सब कुछ हम घर से निमन बोलो बनाबी, परिवारमे निमन छलै हमर बेटा, बढ़िआँ छलै सब कुछ, सब भाइ बहिनसँ हमर बौआ निमन छलै, बेटियो आरसँ निमन छलै। बौआके मन छलै हम सब भाइ बहिनके हम बोलू पढ़ब लिखब, शादी बियाह हम बोलू बहिन सबके कऽ लेब तब अपन करब, पढ़ि लिख लेब, आयब तऽ हम पढ़ि लिख कऽ बोलू बहिन सबके बोलू शादी बियाह कऽ कऽ।
पीडित परिवारले भनिरहेका छन्, हत्याराहरू अझै पनि खुलेआम घुमिरहेका छन्, तर कसैले चासो देखाएका छैनन्। अहिले खोला उत्खनन गर्नेहरूलाई चुनौती दिने साहस पनि कसैले गरेको छैन। दिलीपका बुबा रामजनम महतोले घटना भएपछि 7 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। जाहेरीमा क्रसर उद्योगी विपिन कुमार महतो र विनोद महतो, मुनिन्द्र महतो, जितेन्द्र महतो, ब्रिज मोहन भनिने शत्रुधन महतो र खोलामा सँगै गएका दिलीपका साथी रोशन कुमार यादवलाई मुलुकी अपराध संहिता 2074 को दफा 41 बमोजिम आजीवन कारावास सजायको माग गरिएको थियो। 6 जना तत्कालै पक्राउ पनि परे। थुन्सेकको बहसका लागि भएको सुनवाईपछि जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले उद्योग सञ्चालक विपिन तथा कर्मचारीहरू मुनिन्द्र र जितेन्द्र कुमारलाई मात्रै मुद्दाको फैसला नहुन्जेल थुनामा राख्न आदेश दिएका थिए। रोशन, सत्यनारायण र शत्रुधनलाई धरौटीमा छाड्न आदेश दिएको थियो। एक वर्ष फरार रहेका अदालतमा हाजिर भएका विनोदलाई 2077 असोज 26मा साधारण तारेकमा छाडिएको थियो। त्यसपछि यो मुद्दा पटक पटक पेशी तोकिए पनि सुनवाई हुन सकेको छैन।
गृहमन्त्री लग पहुँचली, हुनको कहलियनि एना हइ तऽ आब हमरा बच्चियो सब जे छै 6 गो हइ, पढ़ाइ लिखाइ सब हइ, छोट बेटा हइ, बाबू माय हमर बूढ़ भऽ गेलै, हम अपनो बीमारीसँ ग्रस्त छी, तऽ आब कमाइवला कोइ हेबे नहि करै, कतहुसँ सहयोग जे हइ से कतहुसँ नहि मिलै।
से कथी कहै हइ, काठमाण्डू गेलियै, काठमाण्डूसँ अथी करबै तऽ हमरा सबके अवश्य न्याय मिलतै आ क्षतिपूर्ति पौबै। आ भैयाके जे इच्छा छलै, सपना छलै कि खोला दोहन नहि होइ, ओहिके बचबै, से पूरा होतै। ओहि दुआरे हमसब।
हत्याका अभियुक्तको तर्कका कानून व्यवसायीले विभिन्न बहाना बनाई सुनवाई स्थगित गर्दै आएका थिए। त्यसको विरोध पनि हुँदैछ, तर पनि अदालतबाट दोषीहरूले सजाय पाउन सकेको छैन।
जुन लास हुन्छ लासलाई मुचुल्का नबनाइकन त्यो रामकुमार यादव इन्सपेक्टर थियो, त्यो खोलामा गई उसलाई बिना मुचुल्का लास उठाएर उसले हस्पिटल जनकपुर लान खोज्यो। तर त्यो मुचुल्का बिना किन उठायो त इन्सपेक्टरले? त्यो त कानुनमा छैन नि त।
घटना हुँदा सञ्चार क्षेत्रमा रहेका रवि लामिछाने आफै अहिले गृहमन्त्री बनेका छन्, तर पीडित परिवार काठमाडौँमा माइती घरमा धरना पनि बसे। गृहमन्त्री रवि लामिछानेलाई पनि भेटे, तर पीडा र गुनासो कसैले नसुनेको उनीहरूको दुखेसो छ।
अब बिजनेस न्युज। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी ब्याजदर नियन्त्रणको पहल भइरहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार ललितपुरमा आयोजना गरेको साना तथा मझौला उद्यम सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले ब्याजदर कुनै न कुनै रूपमा मुद्रास्फीतिसँग जोडिएको भन्दै कर्जाको ब्याजदर बढ्न नदिन पनि सरकारले पहल गर्ने बताएका हुन्। उनले राष्ट्र बैंक स्वायत्त निकाय भएकाले अर्थ मन्त्रालयले हस्तक्षेप नगर्ने तर अहिले देखिएका समस्या समाधानका लागि आवश्यक छलफल गरेर अघि बढ्ने जिकिर गरे। त्यस्तै उनले करका विषयमा समस्या देखिएको गुनासो आएको भन्दै सरकारी सेवा प्रवाहमा कतै समस्या देखिएको भए निजी क्षेत्रले त्यसको जानकारी दिन आग्रह गरे।
वास्तवमा हामी यो चाहिँ एसएमई क्षेत्रमा वित्तीय पहुँचको चाहिँ कमी नहोस् र वास्तवमा चाहिँ राज्यले यो क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा सहज ढङ्गले लगानी गर्ने र लगानीको क्षेत्रमा सहजीकरण गर्ने त्यस खालको परिस्थिति बनोस् भन्ने हाम्रो चाहना हो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले साना घरेलु तथा मझौला उद्योगलाई विकास गर्न आवश्यक रहेको भन्दै सरकारले आवश्यक सहजीकरण गर्ने विश्वास व्यक्त गरे। सबैभन्दा बढी रोजगारी सृजना गर्ने क्षेत्रको विकासका लागि बैंकहरूसँग सहकार्य गरिरहेको उनको भनाइ छ।
उपप्रधान तथा अर्थमन्त्रीज्यूले जुन एउटा चाहिँ कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ र यो एकदमै इम्पोर्टेन्ट भन्नाले एरिया हुँदाहुँदै पनि, चाहे ग्रास त उत्पादनको हिसाबले भनौँ, चाहे रोजगारी सिर्जना गर्ने कुराहरूको हिसाबले भनौँ, इम्पोर्टेन्ट हुँदाहुँदै पनि जुन अलिकति प्रायोरिटी नपरेको चाहिँ एरिया, यसमा चाहिँ हामी तुरुन्तै जुन एउटा चाहिँ सरकारको तर्फबाट हामी जुन पहल गर्छौँ भन्नुभएको छ, त्यसको लागि माननीय प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु।
त्यस्तै महासंघका अध्यक्ष शेखर गोल्छाले ब्याजदरमा स्थायित्व, सरल र सहज कर प्रणाली बनाउनका लागि राज्यले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा व्यक्त गरे। अब स्पोर्ट्स न्युज। नेपाल खेलकुद पत्रकार मञ्च NSJF को आयोजनामा हरेक वर्ष हुँदै आएको स्पोर्ट्स अवार्डको 19औं संस्करण आगामी फागुन 23 गते काठमाडौँमा हुने भएको छ। मञ्चले सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै अवार्डको 19औं संस्करणको मिति सार्वजनिक गरेको हो। अवार्डमा 2078 सालभर नेपाली खेलकुदमा गरेको प्रदर्शनका आधारमा खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई सम्मान गरिने मञ्चका महासचिव प्रज्वल ओलीले जानकारी दिए। विगतमा जस्तै यस वर्ष पनि स्पोर्ट्स अवार्ड 8 प्रमुख विधामा समावेश छन्। यस वर्षको उत्कृष्ट पुरुष र महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, people's choice award, special award र लाइफटाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। यस्तै एसियन जर्नलिस्ट अवार्डको नाममा एकजना एसियाली खेलकुद पत्रकारलाई सम्मानित गरिने महासचिव ओलीले बताए।
2060 सालदेखि मञ्चले निरन्तर स्पोर्ट्स अवार्ड कार्यक्रम गर्दै आएको जानकारी नै छ। अहिले हामी 19औं संस्करण आयोजनाको सङ्घारमा आइपुगेका छौँ। 2078 सालभरि नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने अवार्ड कार्यक्रम यस वर्ष आउँदो फागुन 23 गते काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छौँ।
त्यस्तै यस वर्ष पनि स्पोर्ट्स अवार्डको मुख्य प्रायोजकका रूपमा हंसराज एन्ड हुलास चन्द्र एन्ड कम्पनी प्रालीले बजाज पल्सर मोटरसाइकल रहेको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली क्रिकेट पहिलो पटक फिक्सिङको भुमरीमा, T20 लिगमा स्पट फिक्सिङको पुष्टि, 3 जना क्रिकेटर पक्राउ, 4 नेपाली सहित 10 जना संलग्न रहेको आशंका।
कुनै पनि बहानामा राष्ट्रपति निर्वाचनको मिति नसार्न काङ्ग्रेसको चेतावनी। कानुनी अप्ठ्यारा फुकाउन माग, उम्मेद्वार जिताउन सत्ता गठबन्धन फुटाउने रणनीति।
नेकपा माओवादी, नेकपा एस र नेकपा संयुक्त बीच एकीकरण प्रक्रिया अन्तिम चरणमा, दस्तावेज आदान प्रदान, जसपासँग पनि मोर्चाबन्दीका लागि छलफल जारी।
सिरियाको दक्षिणी प्रान्तको अलेपोमा 7 तले भवन भत्किँदा 5 बालबालिका सहित 16 जनाको मृत्यु। मृतकको संख्या बढ्न सक्ने प्रहरीको अनुमान। उद्धार कार्य जारी।
र हरेक वर्ष हुँदै आएको स्पोर्ट्स अवार्डको 19औं संस्करण आगामी फागुन 23 गते 8 प्रमुख विधामा अवार्ड वितरण गरिने।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।
नमस्कार।